हर्क साम्पाङले चुनाव अघि प्रधानमन्त्री म नै बन्छु 1 2 3 भन्नुभएको थियो, तर त्यो चाहिँ पुरा नहुने भयो नि त।
अब यसो छ नि त, जनताले म जस्तो मान्छेले पत्याऊ, म गरेर देखाउँछु भनेकै हो।
विश्वको इतिहासमा एउटा यस्तो नाम छ जो हिटलरको सम्म मुटु काम्ने इतिहास रच्ने नेपाली गोर्खाजहरू, हाम्रो पुर्खाहरूको वीरताको गाथा अझै पनि हामीले पढ्न पाउँछौँ, सुन्न पाउँछौँ र देख्न पाउँछौँ विभिन्न आर्टिकलहरूमा, विभिन्न चाहिँ मुभीहरूमा। र आज त्यस्तो व्यक्तित्वसँग हामी कुराकानी गर्न गइरहेका छौँ जसले विश्वभरि नाम राखेको छ, वीर गोर्खाली हो। दर्शकवृन्द नमस्कार, म कुशल किराँते यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी धरान 18मा छौँ, सदाझैँ ग्रिन टीको यो एउटा ऐतिहासिक ठाउँमा आज मेजर सुबेदार मेजर साहबसँग कुराकानी गर्न गइरहेको छौँ र विशेष गरी उहाँ श्रम संस्कृति पार्टीको उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ। दाइ के के राई, स्वागत छ दाइ, नमस्कार।
हजुर, यहाँलाई नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर।
तपाईँ एउटा यस्तो एउटा वृद्ध अवस्था हाम्रो काका समानको हुनुहुन्छ होइन, तपाईँलाई यो एउटा उमेरमा आएर एउटा राजनीति गर्नुपर्छ, हर्क साम्पाङलाई साथ दिनुपर्छ भनेर तपाईँ पनि कम्मर कसेर लाग्नु भएको छ। हिजो र्यालीमा नि कुद्नुभयो, थकाइ लागेन तपाईँ, थाक्नु भएको छ होला?
अब कुशलजी के कुरा भने सर्वप्रथम हावा, पृथ्वी, सूर्य भगवान, चन्द्रमा, जलमाता, पाँचवटा जो दिव्य शक्ति हुन्, त्यो दिव्य शक्तिले सबसे पहिला त यो संसारको संरचना गर्दा भगवान परमात्माहरूको जन्म गर्यो अरे। भगवान परमात्माहरूले मात्र यो देशलाई सञ्चालन गर्नु नसक्ने भएको हुँदा मनुष्य जातिको जन्म रचना भएको हो भनेर बुझिन्छ। र मनुष्य जातिहरूमा पनि यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मात्रै होइन, यो देशैभरि यो संसारमा जो जति पनि जात जाति भाषा धर्म लिएको जो जति पनि मान्छेको स्वरूप लिएर जो जन्म गर्नुभएछ भगवानको कृपा हो। र हामी आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको 3 करोड लगभगको जनताहरूमा जो जति पनि हामी जातीयता छौँ त्यो चाहिँ संसारको गहना हो। पहिलो कुरो यो संसारको गहनाहरूले काम गर्दै जाँदा देशको हितको लागि अनि अन्यत्र यो त ठुलो कुरो छ। मान्छे जन्मेको हुन्छ, आफ्नो लागि जन्मेको हुन्छ, अर्काको लागि जन्मेको हुन्छ, देशको लागि जन्मेको हुन्छ। त्योहरू मध्येमा हर्क साम्पाङजी एउटा भगवानको रूप लिएर आयो कि जस्तो महसुस भएर म यो उमेरमा म कुनै पार्टीसँग आबद्ध थिएँ त तपाईँलाई थाहा छ?
थाहा छैन।
जो कि म स्वतन्त्रबाट प्रदेश सभामा दुई दुईपल्ट होमिने मान्छे, एउटा लाउरे हो। के कस्तो रहेछ त, राजनीति पनि गर्नुपर्छ कि, किनभने
पेन्सन खाँदै आराम गरिरहेको अवस्था र आराम गर्नुपर्ने, रिटायर मिन्स आराम गर भनेरै प्रदेश पल्टनले तपाईँलाई चाहिँ छुट्टी दिया हो।
बिल्कुल सर, बिल्कुल। अब यसो त पेन्सन खाँदै इमान्दारिताको साथमा पेन्सन खाँदै देशको सेवा मैले पनि गर्नुपर्छ भन्ने चाहिँ हर्क साम्पाङजीबाट मैले बुझेँ कि अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको लाउरेहरूले पनि लागि परो न, कुनै न कुनै साइडमा लागि परौँ भन्ने कुरामा चाहिँ अब यतिखेर खुसीको कुरा छ।
यो बिचमा तपाईँलाई बिचमा तपाईँ निकै चिन्तित पनि हुनुहुन्थ्यो। हामी जति बेला रिपोर्टिङ गरिरहेका थियौँ, मतगणना भइरहेको थियो, सुनसरी क्षेत्र नम्बर 1 को सभागृह धरानमा भइरहेको थियो, तपाईँले मलाई बारम्बार सोधिराख्नु भएको थियो।
हो।
तपाईँ एकचोटि सुरुमा चाहिँ अलिकति होपलेस नै हुनुभयो कि?
एकदम एकदम, किनभने
तपाईँलाई यति ठुलो चिन्ता पार्टीको बारेमा अथवा देशको बारेमा कसरी यो वृद्ध अवस्थामा भन्ने हामीलाई पनि अलिकति
हो त्यसमा कुशलजी मलाई चाहिँ जब यो धराने 1 2 3 अब कसेर पनि नभनौँ, कुना काप्चारले कति मान्छेहरूले दिएनन्, अनि त्यो नदिँदा सुरु सुरुमा त हार्दै जाँदा म मात्रै होइन, देशभित्रको माटोमय जो यो मान्छेले चाहिँ के गर्नु सक्छ कि भनेर आस्था राख्ने व्यक्ति हार्दै जाँदा मान्छे भावुक हुन्छ।
जिज्ञासु छ।
कति मान्छे छोरीचेली नै कति रुयो, कति रुने मान्छे छ त्यो कसैले पो देख्दैन।
हो,
हावा पृथ्वी सूर्य भगवान् चन्द्रमाले देखिरहेछ। तर बिस्तार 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 जब पलाउँदै आयो अनि जनताले उहाँलाई साथ दिएको रहेछ भन्ने हामीलाई फेरि दोबारा त्यो रुँदै गरेको अनुहार हाँस्दै गर्दाको कस्तो दृश्य हुन्छ होइन।
त्यही होइन।
अनि कति मान्छेले त क्यान्डल किन्नु गएर त्यो मेरो वल्लो घर पल्लो घरको नानीहरूले क्यान्डल बालेर त्यो झिरझिरेहरू बालेको जब यो घोषणा भयो नि, यति खुसी लाग्यो।
हो
त खुसी, हर खुसी समान रहँदैन, हर खुसीलाई उमङ्ग लिएर आउँछ। उमङ्ग मात्र नभएर सत्य जो हो, अधर्मको अब धर्मको प्रहार, यो अधर्मको नष्ट भन्ने कुराहरू हुन्छ धर्मको प्रति
सत्यको विजय हुन्छ, सत्यको विजय भएको यो नष्ट भनेपछि सत्य एउटा श्रम संस्कृति पार्टी अथवा हर्क साम्पाङ जो अहिले देश बनाउँछु राष्ट्र बनाउँछु भनेर उहाँले अगाडि बढिरहनु भएको छ, तपाईँहरूले साथ दिइरहनु भएको छ, यो एउटा सत्यमा आधारित छ भनेर तपाईँले भन्न खोजे हो।
हो। मैले त्यही भन्नु खोजेको हो। यो खुसी उमङ्गलाई ल्याएर अवतरित भएको छ, अवतार भयो जस्तो हो।
के हर्क साम्पाङलाई तपाईँले अवतारै ठानिसक्नुभयो?
हो, किनभने मैले चाहिँ यसरी अब हर्क साम्पाङजीले श्रम संस्कृति पार्टीको नाम दिएर कति राम्रो मान्छेले व्याख्या गर्नु बुझुन् न, यति राम्रो नाम लिएर यो प्रकट भएको पार्टी अब अरूले ल 109मा 10 12 15 नै जितौँ न, मतलब हुने थिएन।
मसिहाै हो त।
तर यो शिर हर्क साम्पाङजीले मात्रै 3जना 2जना साथी लिएर जित्नुभयो। त्यो भनेको संसारमा सबैभन्दा अग्लो ढुङ्गा भएको देश, चारपाटे हिमाल, माउन्ट एभरेस्टको कति नाम आउँछ भने हाम्रो त्यो चारपाटे हिमाल भएर उहाँ खडा हुनुभयो। अब हुन्छ राजनीति, अब बिस्तारै यसले जोर पक्रिन्छ।
अब हुन्छ। अब देशले गरिब दीन दुखी उत्पीडित सर्वहारा वर्गको आवाज संसद भवनमा के घन्किन्छ? तपाईँलाई विश्वास छ?
एकदम विश्वास छ। अब यति हो, हर्क साम्पाङजीकोमा धेरै भिजनहरू छ। अब कुछ भिजन चाहिँ समय आएपछि लागू गर्नुपर्छ र कुछ भिजन सो गर्ने मौका आएको छ।
तर हर्क साम्पाङले चुनाव अघि प्रधानमन्त्री म नै बन्छु 1 2 3 भन्नुभएको थियो, तर त्यो चाहिँ पुरा नहुने भयो नि त।
अब यसो छ नि त, जनताले म जस्तो मान्छेले पत्याऊ, म गरेर देखाउँछु भनेकै हो। अब यस्तो छ नि त, अब भुक्ने कुकुरले टोक्दैन अरे क्या, खुदै अब कसैले भुकाउने कसैले भुकिदे भनेर त्यो पठाएकोले त हुँदैन, र ऊ खुद नै भुक्दै थियो, त्यो खै त जनताले बुझेको।
हो।
109 जग्गाबाट जिताइदिएको भए, समानुपातिक प्रणाली अनुसार नेपाल अधिराज्यभरि दिएको भए अनि के हर्क साम्पाङ प्रधानमन्त्री हुनु नसक्ने व्यक्ति हो र त? बिस्तारै अब समय आउँछ, भाग्य हो, भाग्यभन्दा धेरै समयभन्दा पहिला कसैले केही पनि पाउँदैन अरे, त्यो समय आउँछ।
यदि बहुमत
एक दिन हर्क साम्पाङ यो देशको प्रधानमन्त्री हुन्छ, बनाउनु पर्छ।
हुन्छ कन्फर्म।
तर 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 म के भन्नुहुन्छ, तर देशलाई घाटा भयो, देशलाई घाटा भयो।
तपाईँ त्यत्रो विश्वस्त हुनुहुन्छ।
एक दिन न एक दिन त हुन्छै हुन्छ, जान्छै जान्छ, त्यतिखेर देशले प्रगति गर्छ, ठिकै छ। प्रतिपक्षमा रहेर उसले खबरदारी गर्ने जनताले विचार गरेछ, म्यान्डेट दिएको छ राजसभालाई, अब उहाँहरूले गरेर देखाउनु देशको हितको लागि।
तपाईँको जोस जाँगर
हजुर
हेर्दाखेरि हुन त तपाईँ उमेरले निकै पाको भइसक्नु भएको छ, तर तपाईँको जुन किसिमको एउटा स्पिरिट हामीले देखिरहेछौँ, अब आगामी प्रदेश सभा छ, स्थानीय चुनाव अब 84मा हुँदैछ, त्यो बेला तपाईँको पनि उम्मेदवारी हुन्छ कि भन्ने हामीलाई लागिरहेको छ।
हो। अब त्यो भन्ने कुरा चाहिँ के छ, समय सापेक्ष हुन्छ, समयले दियो।
ए पार्टीले
अब म के भन्न चाहन्छु भने म भोलिन्टियरी भएको होइन, समयले चाह्यो भने अझै त 15-16 वर्ष म बाँच्न सक्छु भने गाइड भन्छ नि, यो के भन्छ जेनजी पुस्तादेखि लिएर हामी जस्तो वृद्ध अवस्थासम्मकोलाई त्यो देशको हितको लागि मिलाउनु आवश्यक सबै हो
गर्नुहुन्छ है? आवश्यक छ, आवश्यक छ। सबै प्रकारको, सबै लेभलको, सबै तह तबकाको चाहिँ एउटा राज्य पुनर्संरचनामा अथवा सांसदमा आवश्यक छ।
हो।
तपाईँहरू जस्तो एउटा अभिभावक पनि आवश्यक छ। आज तपाईँले हातमा यो चाहिँ नि खादा पनि लिएर आउनु भएको छ, कसको लागि लिएर आउनुभयो?
अब यो यसो छ, अब अहिले मौका पाएँ भने ठिक छ, नत्र पनि म हिजो पनि आएको थिएँ, मैले कोही तर हजुर उहाँलाई एउटा हाम्रो समीर तामाङजी बिचरा जित्दा जित्दै त्यो पनि म त भन्छु जबकि 8-10 हजार कसैले भोट दिन्छ भने त्यो हारेको होइन, जितेको।
भनेपछि हर्क साम्पाङको लागि ल्याउनु भएको छ। त्यो त ठुलो हो नि त त्यो भोट।
किनभने त्यो जनताले त जितेर नै दिएको हो। अरूहरूले जो जति अरूले पो दिएर उता जित्यो त, तर उनीले त जितेर दिएको, जो जति भोट पाएको छ जितेर दिएको हो।
ओके
त्यो कारणले गर्दा उहाँको लागि त उनीहरूले लागि पर्नुपर्छ।
ओके, तपाईँको एउटा डायलग एकदमै सर्वत्र त्यो निकै भाइरल पनि बनेको छ र त्यो निकै दमदार पनि छ। तपाईँले भन्नुहुन्छ त्यो डायलग सत्यता यथार्थमा आधारित छ, के अरे हुरी बतास भएर हर्क साम्पाङ आएको छ, पात पतिङ्गार भएर पछ्याउनुपर्छ भन्नुभएको छ।
हो, पर्थ्यो। अझै पनि समय छ, समय छ।
ओके हुन्छ, अब तपाईँ लगायत तपाईँको श्रम संस्कृति पार्टी र माटो प्रेमीहरू सम्पूर्णलाई हामी बधाई तथा शुभकामना भन्न चाहन्छौँ तपाईँलाई पनि। र हामी यो कुराकानीको बिट मार्ने तर्खरमा छौँ। अन्तमा हर्क साम्पाङ लगायत सम्पूर्ण माटो प्रेमीहरू सबैलाई के भन्न चाहनुहुन्छ हजुर?
हजुर, हिन्दीमा भन्छ लगेर हो, लागिरहनु पर्छ। देश बनाउन, देशको हितको लागि अरू कसैले गर्दैछ भने त्यसलाई सपोर्ट पनि गर्नुपर्छ, किनभने देश त हाम्रो हो नि त। त्यो भएको हुँदा सबैले यो हिम्मत अगाडि बढाएर उहाँलाई साथ पनि दिनुपर्छ र देशको लागि लडिरहनुपर्छ। यो भनेको हाम्रो कर्तव्य हो।
लडिरहनुपर्छ एकदमै। दर्शकवृन्द, अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ जो एकदमै अभिभावक हामीले मान्नुपर्छ, उहाँ जस्तो एउटा वृद्ध अवस्थामा पनि देशको लागि केही गर्नुपर्छ, हर्क साम्पाङ सही साँचो व्यक्ति हो भनेर उहाँले ठहर गरिसकेपछि पक्कै पनि यो कुरा चाहिँ एउटा देशको लागि हुनेछ। तपाईँहरू हामीसँग बनिरहनुहोस्, हामी तपाईँलाई यस्ता अपडेट दिइरहनेछौँ, नयाँ नयाँ अपडेट। हस्, धन्यवाद यहाँलाई पनि समय र संवादको लागि हजुरलाई धन्यवाद छ।
हजुर, ल, हजुर हजुर।